हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी बिहानै कहाँ जाँदैछौँ भनिदेऊ।
मयुम डाँडा मुन्धुम
मयुम डाँडा।
अनि आज असोज 16 गते टिकाको दिन। हामी चाहिँ बिहानै निन्द्रामै कान्छी जाँदैछौँ। हामी चाहिँ अघि नै हिँडेको साँझ हुँदाखेरि नै, अनि हामी चाहिँ अहिले उज्यालो भयो अनि हामी आइसकेको छौँ यहाँ माथि।
सास हुँदाखेरि नै हो।
अनि अब हामी चाहिँ यहाँ के खान्छौँ?
दालमोट मिरमिरेमा खाजा होइन, ब्रेकफास्ट।
खाजा ए दालमोट दालमोट।
अब हामी ब्रेकफास्ट गरेर हिँड्छौँ यहाँबाट।
मिरमिरेमा हिँडेको। होइन हौ, लेक लाग्ने औषधि।
लेक
यसले लेक लाग्दैन नि खाएपछि।
ए लेक नलाग्ने औषधि।
त्यही भएर हामी चाहिँ लेक लाग्छ कि भनेर अब हामी चाहिँ यहाँबाट खाँदै हिँड्नुपर्ने हुन्छ। हामी साधना
मैले जुगाइले
मैले दुइटै छु।
हात पखालेको है, पानी तल्लोबाट लिएको त
हेलो,
यसो चिसो चिसो मात्रै।
झन्डै लड।
हामी सुधारेमा छौँ।
मिठो मिठो। ए
हामी हाम्रो साथीलाई फोन गर्दैछौँ,
सुधारेमा त्यो गोठदेखि तल, त्यो हाम्रो गोठदेखि तल छौँ हौ। कहाँ आइपुग्यो तिमी?
यहाँ देखाइदिन्छु, देख्यौ?
ए हामी त यता पो कट्नु फेरि यो पो आउनुपर्छ।
ल ल ल। ए ऊ यतापट्टि हाम्रो गोठ भएकोपट्टि यता चिन्छस्? उता।
पहिला उही तिमीहरूको मामा गोठी हो,
ऊ यता साइड चाहिँ हो कि ऊ त्यहाँ।
यता हो।
ऊ त्यो अलिकति पाखा छैन ऊ त्यो ऊ
हामी त यो डाँडा पो जानुपर्छ।
त्यही डाँडा जाने।
यो उकालो यो त्यो परको होइन, उयो त्यो दुईटा बिचको पर।
त्यहाँ जान्छौँ नि हामी उता माथिसम्मको पर त्यो खन्चाभित्रको हौ। हौ, उ त्यता जान्छौँ हामी, तर हाम्रो गोठ चाहिँ ऊ त्यता थियो कि।
महाराजा चाहिँ हाम्रो ओडामा यसरी छ, फुत्ता फुत्ता झर्छ नि उभिरह्यो भने। यस्तो छ, यो बाटो भएर जानुपर्ने हामी, यो बाटो त्यहाँ पुग्नुपर्ने, हामी यहाँ पुग्नुपर्ने। घुम्टा छ त, घुमेर एक राउन्ड घुम्ने बाटो कति छ।
कस्तो कसो भएको यतापट्टिको?
अरे उकालो भेटिन्छ त यहाँबाट।
यहाँबाट त ल्याएर उकालो
यहाँ गफ हेर न, गफ। साथीहरू जाने ठाउँ पनि थाहा छैन, कहाँ जाने के जाने भन्ने पनि थाहा छैन।
त्यो ढुङ्गा कस्तो कसो भएको यतापट्टिको? त्यो ढुङ्गा कस्तो कसो भएको?
यो र यो उयोको पर हो, त्यो यता होइन यता।
औ अनि आज हामी चाहिँ मौसम यस्तो छ, पानी पनि हल्का परिरहेछ, छाता उडेर हिँडिरहेछौँ।
हामी लाउरेको नातिनीहरू हो नि त, हामी आज
यो चाहिँ औषधि खाइसक्यौँ, अब हामी हिँड्नलाई रेडी हुँदैछौँ।
औषधि खाएर हिँडेको। यहाँ अर्को औषधि यहाँ, यो मेरो लट्ठी।
खोइ
रमपम विनोद चौधरीको प्रोडक्ट।
भात खाएको छ छैन?
अब तिमीलाई एक कार्टुन चाउचाउ पठाइदिन्छ विनोद चौधरी।
सबैजना रमपम खानु होला, विनोद चौधरीलाई धनी बनाइदिनु होला।
भरे माथि छ।
बा दिल्ली पाइसकेको
ऊ गर, ओइ ऊ गर त को गराउन सक्छौ? ओइ
लु हिँड। हामीसँग हाजमोला अनि के के छ हामीसँग, कपीको चक्लेट पनि छ, म देखाउँछु ल।
होला खान्छस् है?
कहाँ थियो
भोक पचाइहाल्छ होला अहिले ओखर खाएको भन्नु।
सेन्टर फ्रुट पनि बोक्नुपर्छ, बिर्सिएछ। कपीको चक्लेट छ अनि हाजमोला छ। अब हामी चल्दिएको।
नानाको चेन लगाइदियो त
मेरो ब्यागको चेन लगाइदेऊ प्लिज, कृपया।
म कति हो त देखेको, यत्रो हो त म
म मेरो सर्ट
तिमी सानै छौ नि त, तिमी सानै छौ नि त, त्यही भएर
यसो गरेर हेर्नुपर्छ एकदम आफूलाई सेफ।
फुपाको टोपी होइन। अब
25 फुपाको 25 फुपाको टोपी।
हामी हिँडेको यस्तो उकालो हिँड्नुपर्ने हुन्छ। बहिनीहरू यता आउँदैछन्, म यहाँ चाउचाउ खाँदै हिँड्दैछु।
अब यसरी बियरले माग्ने हो उकालोमा एकछिनमा।
यिनीहरू हेर न हिँडेको गफ गर्दै,
लेक लाग्यो भए
अहिले हिँड्नु सक्दैन।
बोतल पनि हुन्छ। यति
साधना र एलिनाको सुरु भएकै छैन। हिजो रातभरि मुमाको टाउको दुखेर हल्ला नगर न भन्नुहुन्छ, मुमा चाहिँ हिँड्दै त
अलिक आँखामा हात अलिक माथि हो नाना।
चाउचाउ। हामीले चाहिँ हाम्रो साथी भेट्टाइसकेका छौँ, दिलीप बान्तावालाई। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली।
नमस्कार, म भाग्य न्यौपाने।
ल अब हामी जान्छौँ। टोपी बाँधिरहे।
Welcome to tap tap गरौँ हामी।
ट्याप ट्याप एकछिन फोनको चार्जले पुग्दैन नि तिमीहरूको ट्याप ट्याप। अब हामी चाहिँ यतिजना छौँ अनि कान्छी मात्रै देखिरहेको रहेछ।
मै ठेलिदिन्छु। सबलाई ओगटिहालेर
अब हामी चाहिँ यतिजना भएर लाग्नुपर्ने हुन्छ। अब हामी जान्छौँ, भिडियो हेर्दै गर्नुहोला हामी कहाँसम्म पुग्छौँ। यस्तो हुन्छ लेकमा जुगा चाहिँ।
अझै भित्तामा एकछिन अनि भित्ताबाट आउँछ।
ओइ कस्तो हुँदैछ दिलीप भन्नु?
भर्खर सुरु छ, गजब भइरहेछ।
हामी त उकालोमा
सुन्नुहोस् है।
म त देखिहाल्छ।
लु जाउँ। त्यो त लडेर उठ्दै है, लु लडेर उठ्दै सिन।
अघि नै भएछ गजब।
हाम्रो पथ प्रदर्शक चाहिँ उहाँ हुनुहुन्छ अनि उहाँले चाहिँ बाटो सफा गर्दै हिँड्नुहुँदैछ।
यहाँ चाहिँ पस्नै नसकेर छ अनि छोड्नु नि ठाउँ
बहिनीहरू चाहिँ पानी भर्ने भनेको असफल भए, फेरि प्रयास जारी छ।
यहाँबाट भर्न, यहाँनिर भर्न। ल भर्छ।
मेरो फोन आयो। लु ल खै ल्याऊ, जान्दैनौ तिमीहरू।
यहाँ
उहाँ छ है।
मलाई बोकेर लैजाऊ न कसैले।
क्यामेराम्यान त नबोले।
आउनु त होला नि अब।
हामी चाहिँ जुका लाग्छ भनेर गोजीमा हात लगाएर हिँड्दैछौँ। हाई भन्नु।
के छ विचार?
ल हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ।
अन्त है अन्त
माथि त खासै मान्छे हिँड्दैन क्या र, अनि बाटोहरू अलिक झोर झोर नै रहेछ।
ए कि त नभए चिनिन्छ है।
अनि पानी परेर म चाहिँ पुरा यता अति भयो यार।
पानी चाहिँ परेको छैन है।
म चाहिँ एकदम बिरामी भइहाल्छु, त्यही भएर सावधानी अपनाएर अगाडि नै उडिहालेको। बहिनीहरू चाहिँ त्यत्तिकै हिँड्दैछन्, हाम्रो जनताहरू पछाडि आउनुहुँदैछ। अनि यस्तो झोक छ बाटो चाहिँ।
लु भल्छु मनी भाइरल के खाने
के छौ बोके टिमुरको बोट लाने त साधना? बोके टिमुरको बोट लाने त?
लाने के लाने हौ?
ओ हो त्यही छ।
पर पर के लेखा छ?
यस्तो बाटो छ है हजुरहरू, हामी चाहिँ यस्तरी हिँड्नु हुन्छ। पारी चाहिँ पानी पर्दैछ, पानी पर्छ क्या र है, पानी त पर्छ नै भन्नुहुँदै थियो। हामी चाहिँ फेरि हिँडेको यस्तो जङ्गल, यस्तै हो हाम्रो हिँडेको बाटो पनि सेम।
हाम्रो गाउँ चाहिँ लेक हो। यो चाहिँ लेक हो। लेक त लेकमा त्यो लेकमै यहाँ चाहिँ लेक हो।
बहिनीहरू गफ गरेको हो कि बाजेको हो कि, म त केही छुट्याउनै सकिनँ।
होइन, हाम्रो गाउँमा रोपेपछि चाहिँ लेक हुँदैन नि त भनेको क्या। त्यही खालको साधना चाहिँ लेकको लग्ने के।
बाजेको हो कि
दाना लाने कि बिरुवा?
एउटा फुल फुले यहाँ धरती मगमगाई।
ए होइन रहेछ। दाना लाने कि बिरुवा?
कस्तो पानी आएछ भनेको हावा रहेछ कि।
दाना लाने कि बिरुवा?
के चाहिँ बिरुवा लैजाउन, दाना पनि टिपेर लैजानुपर्छ। हामी चाहिँ खासमा आज डाँडा हिँडेको होइन, बोके टिमुर हन्टिङ हिँडेको।
बोकेटी मुखो भेटेको छैन, त्यसैले हिँडेको हिँडेको।
त्यही भएर हामी बोके टिमुरको खोजीमा छौँ। यस्तो
पर्दैन के पानी पर्दैन।
यहाँ आइसक्नुपर्छ कि।
छाता मार न, छाता मार।
फेरि लु, फेरि
उता लैजान तेरो छाता चाहिँ।
फेरि छिटो।
नपस्नु है।
छिटो मान ढिलो पो रहेछ हौ यो।
यो कान्छी चाहिँ आज माल ढिलो भनेको कि।
छिटो न।
मलाई पनि माल
लु आऊ जाउँ, आमै जाउँ।
हामी टिका थाक्नु हिँडेको। हाम्रो माउलो चाहिँ सानो छ।
हाम्रो माउलो चाहिँ कहाँ छ?
माथि साउनेमा
यस्तो बाटो।
नानाको रेनकोट चाहिँ केही रहन्छ भनेर।
ए है, म टिमुरको बोट
यहाँ पनि आइसी के आइसी के आइसियु
आइसियुको स्पेलिङ के हो नाना? अविनाश
थाहा छैन।
ए आइसियुको स्पेलिङ, आइसियुको फुल फर्म के हो?
I don't know. नभए होइन है।
तपाईँको ढिलो हौ। सक्नु त
जुका कति लाग्दो रहेछ जुका चाहिँ?
रुक्नु न, म यहाँ छु। पछि आएको। तपाईँको टिप्नु पर्दैन रहेछ, तपाईँको रेनकोट लुलिलो रहेछ। के छ? सानो मजा जान लागेको। यहाँ मिठो मिठो पानी, एकदम रमाइलो भइरहेछ है आज चाहिँ। पानी खाने भने छैन।
बिल्कुल बिल्कुल, आउनुहोस् आउनुहोस्, हामी लाग्यौँ।
पानी
के भएर जाम हुँदैछ गाडी? एउटा फुल। ओइ लट्ठी बनाऊ है दिलीप। खै क्यामेरा अन गरेको बेला चाहिँ हाँस्दैन भन्ने बेलामा चाहिँ हे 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 गर्छ।
अब के थाहा क्यामेरा अन गरेको भनेर हामीलाई।
क्यामेरासँग फोबिया छ के?
अहिले फोबिया। एकछिन फोटो खिचीमा आएको है त, एकछिन फोटो खिचीमा आएको है त फोबियालाई।
नबोली चाहिँ यसो गर्नु।
फोबिया त।
तपाईँ अगाडि गर्नु, तपाईँ अगाडि।
हाम्रो सानो साँगो आइपुगेछ। हिँड कान्छी, म मात्रै नहिँड्ने क्या, म रेनकोट बिना मात्रै हिँड्ने।
गुफा छ कि क्या यहाँभित्र त? हेर्नु, यहाँ गुफा देखाउनु त अरू भए।
एकछिन हिँड अनि
हो त।
हाम्रो हिँड छ चिप्लेला नि, विचार गरेर हिँड। अहिले लडेर नाटक पार्दा। अनि ल हेर्नुहोस् यहाँ गुफा गुफा, अनि यहाँ छ सानो झरना। अनि म पनि जान्छु अब। यहाँ हेर, यहाँ यो जुका के साह्रो फाको नै जुका है।
आमामा फोटो जुका।
हेर न यहाँ साधारण नि, क्यामेरा त नि, क्यामेरा नि।
यहाँ जुकाबाट डराउने मान्छे पनि हुनुपर्ने क्या, फनी हुन्छ झन्।
यहाँ हेर त, चारवटा जुका एकै पटकमा आउनुहुन्छ कि।
लाक्कोले लगाउने ल ल ल।
पहिला है।
टिप्ने कान्छी चाहिँ
ओइ देखाउ न कान्छी।
छिटो
ताना ओइ यति न।
भित्तामा आएको छैन हो हाल्छ।
कृष्ण छाता। अलिक मजाले तपाईँलाई भेट्नु छाता भनेर नि।
कान्छी
उहाँ ऊ भित्तामा हेर्नु न ऊ।
कान्छी ला ओइ खोइ देखाउ, मजाले देखाउ।
यहाँ हेर्नु न ब्लग।
लु जुकाले खाएर यस्तो हुन्छ।
सक्छ।
लट्ठी बनाउला राम्रो राम्रो दामी दामी। खुकुरी देखाइदेऊ दिलीप, हाम्रो हतियार। लु दामी दामी बनाउला लट्ठी, टेक्नु पर्ने हुन्छ त्यो बाटो छ। हाम्रो चाहिँ लट्ठी बन्दैछ यता, ठुलो ठुलो राम्रो बनाऊ है अहिले,
गोलो गोलो गर्छ।
ठुलो त बोक्नु सक्नु पर्यो होला।
टिक्क ठिक्कको।
एकछिनमा
एलिना बहिनी कस्तो हुँदैछ? साधारण बहिनीलाई।
ए मलाई चाहिँ नदेखाउनु है एकछिन।
अनि खुबै तिमीहरू खुब जाने रहर होइन?
यस नाना, यस यस।
साउने पुगौँ न त लु,
हजुर एकछिन पुग्नु सकिएन भए चाहिँ हजुर।
साउने पुगौँ न त, म चाहिँ सक्छु।
ल
हामीसँग औषधि छ नि त।
लसुन पनि छ हामीसँग।
त्यसले छोटो बनाउँदाखेरि ठिक्क हुन्छ क्या, नहल्ला गर्नु नि एकछिन।
त्यही त, यिनीहरू धेरै हल्ला गर्छन् क्या, जाउँ न।
नहल्ला हल्ला दुईजना। ल
त्यो साउन्ड पाउनै पुरानो खोजेर
होइन म त यही हाल्छु। एलिनाको सर्ट हेर न, सर्ट
सेभ गरेको हो कि या त्यो कस्तो भनेर। अलिक चौरमा खेल न त अनि भिडियो गर्नु पनि।
यहाँ हेर टिकी साधना।
ल
क्यामेरामा चाहिँ हाँस्दैनन्, क्यामेरा खोलेपछि हाँस्छन् मान्छेहरू।
त्यो त तपाईँको गल्ती हो।
अनि स्टोरेज फुल हुँदैन क्यामेरा गरिहाल्नु चाहिँ होइन।
यहाँ चाहिँ तलबाट भिडियो खिच्नुपर्ने।
त्यही त यस्तो छ हिँड अनि के गर्नु र। ओइ फोन झनै झर जडीबुटी अरे एलिना मिसले भन्नुभएको।
यसको नाम के हो?
नामै जडीबुटी रे हौ।
के गर्दा खाने भनेको?
ओइ साधना मुखमा लाउँछ हौ फेरि, त्यो छुनु पनि हुँदैन अरे क्या, के गर्दा हातमा लाइन्छ कि, त्यही भएर लेख हिँड्दा झारपातमा छुनु अरे क्या, जे पनि हुनसक्छ नि त।
झनै लागेको थिएँ। ओके नाना।
मान्छे
त्यसो भए नबोलिहाल्नु, म ध्यान दिउँ।
खै उता जाऊ उता जाऊ उता जाऊ।
भन्नु थाहा भएछ होला।
यताबाट हौ, अहिले लरी मर्नु
सकिँदैन, उयो त सकिन्छ।
पौडी खेल्नु।
हामी चाहिँ यहाँ खोलामा आएर यहाँ बहिनीहरू कान्छी कान्छी बहिनी खोला जस्तो छ। यहाँ हामी पुल तर्न नसकेर यताबाट जाने हो। अनि खोला यताबाट त दुईवटा खोला छ, ए दुईवटा पुल छ कि यहाँ चाहिँ, एउटा यहाँ छ, एउटा यहाँ छ। अब हामी जानुपर्ने हुन्छ। उकालो लागेको, अब चाहिँ हाम्रो सिधै उकालो छ, अब हामी उकालो लाग्यो। दिलीपले चाहिँ यहाँ हिँड्ने बाटो बनाउँदैछ।
छैन होला,
हात ठिक आएन हात।
छैन।
एलिना चाहिँ पानी भर्दैछ।
अलिकति धर्म गरौँ कि भनेर लागेको हुँदैन रहेछ।
अलिकति माथितिर गएपछि हामी गर्छ, खाजा खान्छौँ, त्यही भएर यसले चाहिँ पानी बोक्दैछ। ल अब हामी उकालो लाग्नुपर्ने हुन्छ।
उता उकालो
उकालो लागेपछि हिँड्नु चाहिँ गाह्रो गाह्रै हुन्छ। हामी लगातार उकालो बाटो हिँड्ने क्रममा छौँ। यस्तो जङ्गलको बाटो
त्यो जति भए पनि उनीको साथी त हुनुपर्ने।
ल्याडे उकालोमा निस्किँदैछौँ।
अब हामी एक महिनाको प्लान गरेर आउला, त्यो ढुङ्गा आउँछ।
एक महिना बाबा खानु कसले दिन्छ नि?
त्यो ढुङ्गा हेर्ने एकचोटि यो ढुङ्गा त चारेको त नि, कति हकारे खाँदै भयो भने।
तपाईँहरू हराउनु भएको होइन?
यो गोठ नदेखेर कति नाना चाहिँ जबसम्म थिएन त्यति बेला मलाई बाफे।
खोला रोगोट चाहिँ माथि देखेँ, देख्दैन मैले त्यो।
खासमा चाहिँ मैले भने त्यत्रो भारी पुगिरहेको थियो कि
नभए झन् यसले मलाई मारेको।
यता हेर
यता पनि यसो गर्नु मात्र आउँछ मलाई चाहिँ।
कान्छी, अलिक उ गर न, हेर न यसलाई अनुहार देखा, यता हेर
अबदेखि मलाई यो चाहिँ मेरो सबैभन्दा उयो पोज है।
दिलीप खै
फोटो खिच्नु हुने कि के हो?
हेर यता हो त्योबाट।
भिडियो गर्नुभएको कि फोटो हो?
नाना के गर्नु?
नानाहरूलाई दुःख
यो त राम्रो आउँदैन जुन पार्दाखेरि। हाम्रो गोठ पुरानो गोठ अहिले तर बस्दिनँ, माथि गोठ अनि यहाँ मुनितिर चाहिँ झर्ना।
त्यो सोल चाहिँ निकालेर सुकाउनु पर्छ नि त।
अनि आज चाहिँ हामी नलीढाँडा आइपुगेको छौँ।
होइन मलाई गोप्रो किन्नु।
पानी पर्दा पर्दै पनि हिँडेको हामी चाहिँ, तर एकछिनपछि रोकिहाल्यो। अनि आज हामीलाई पानीले एकदम साथ दिइरहेको छ होइन त गाइस?
यस यस
अघि पनि कस्तो कि पारी जङ्गलमा सुवा गर्दै पानी आउँदै थियो हामीलाई त, अनि पानी पर्ने रहेछ भने छाता ओढेको, पानी नै परेन। अनि आज चाहिँ हामीलाई चाहिँ मौसमले चाहिँ एकदम साथ दिइरहेछ। अब यहाँदेखि उँभो चाहिँ कस्तो हुन्छ, आज सबैतिर पानी परिरहेछ पर्न चाहिँ।
बाटो पनि देखाउनु न, बाटो देखाउनु न।
अनि बाटो यस्तो छ उकालो। अब हामी यहाँ माथितिर गएर खाजा खान्छौँ। बाटो यस्तो छ बाटो यस्तो छ।
गोप्रो किन्नु नाना। अब
ल हामी चाहिँ नली डाँडा आइपुग्यौँ।
यता भन्नु नि त, माथिको बाटो चाहिँ देखाउनु न।
यहाँ बिसाउने ठाउँ छ। अनि अब हामी खाजा खान्छौँ, त्यसपछि हामी जान्छौँ।
अब हामी त्यो बाटो जानुपर्ने भन्नु।
उताको पाखा यस्तो देखिरहन्छ। अनि हामी त्यसपछि यो बाटो जानुपर्ने हुन्छ। सिधै उकालो छ, नाक ठोक्ने उकालो भन्छौँ त्यसलाई। त्यस्तो त वरिपरि चाहिँ
दिलीपले आज यो बाटो छाडेको पछि चाहिँ तिमी सिधै स्वर्ग जान्छौ है।
यही हो त, यही जान्छ।
यता बाटो गयो भने त पुग्नु। यहीँ बसेर खाजा खाउँ।
यहाँ
त्यो चाहिँ फुलझाली कस्तो मिठो गनाएको सिङ्का ल्याउ न हौ।
गनाएको होइन बास्नाको।
बास्ना कस्तो मिठो बास्ना, वाउ कस्तो
बास्नाको
हेर न यहाँ दिलीप चाहिँ पिरा खोजिराखेको।
मिठो।
अर्ग्यानिक अर्ग्यानिक
ससुराली हो नि त, उसको ससुराली।
ल ल ल अब
उयो ऊ त्यसको अलिक झापा धेरै भाँची लिएर आफूलाई मात्रै ल्याउँछु।
मैले अघि फोटो यस्तो वाला खोजेको क्या,
कस्तो वाला खोइ,
खै खिच है कस्तो होला।
कसले खिचिदियो यो चाहिँ?
बहिनीको चाहिँ फोटो चित्त बुझेन, तल खोलामा खिचेको।
तर भयो पछिबाट
अब हेर न, ऊ हौ ल्याउँदैछ नि त।
आफूलाई मात्रै लिएर आएको,
छिटो ल्याउ यहाँ भन्नु क्या।
आफूलाई मात्रै लिएको भन्नु न।
आफूलाई मात्रै लिएर आउँछ।
म त ब्यागमाथि नै बसिदिन्छु।
सिमसाले कसरी खाने?
चाउचाउ होइन हौ, ल्याउन छिटो, कति ढिलो गरेको यिनीहरू। यिनीहरूले हिजोदेखि र ए अघि बिहानदेखि रमपमको ऊ मात्रै गरेको छन्।
ओ my God,
25 वर्ष भइसकेको
त्यत्तिकै करोडपति हुन्छ त।
मभन्दा पनि बुढो भयो।
त्यो आउँदैन।
अन्त तिमीभन्दा पहिलेदेखि केसी गरेको रहेछ अनि कहाँ?
हजुर,
मलाई पनि एउटा दिनु। खोइ तेरो खुट्टा अलिकति मेरो
अर्ग्यानिक पर्दैन, अलिअलि खुर्राउनु पर्छ होला यसलाई त।
तिमी चाहिँ राम्रो भनेर है आज जे पनि बाटो पो बनाएको बनाएको गर।
हामी त यत्तिकै छ। नाना हेल्न अनुहार थाप्छ निक्ल्यौ।
त्यही त मैले चाहिँ राम्रो निकालेँ।
यता हेर्नु न, यता क्यामेरा यता छ।
अहिले हात काट है।
हात होइन अगाडि आएर उछिटेर उता गयो भने पो।
क्यामेरा उडाउनु बेर छैन।
लु अब खाउँ है साथी हो।
क्यामेरा छैन मान्छे पो उड्यो उड्छ होला।
मेरो त छ
तर यार दिन त्यत्तिकै भयो भने दामी भयो।
First bite, first bite.
मैले खाइसकेँ अघि नै फर्स्ट बाइट।
यस्तो चिसो। मलाई पनि देऊ।
अब अघि यस्तो चाहिँ
कस्तो? तर अलिक तातो तातो भए झन् दामी हुन्थ्यो नि।
मुखमा हाल्ने बित्तिकै मिठो अरे हौ हातमै।
खाऊ नि तिमी छिटो
अनि मुखमा हाल्ने बित्तिकै टेस्ट आउँछ त।
चबा पछि पो टेस्ट आउँछ त।
खाऊ, तिमी पनि खाऊ जाऊ। दिलीप चाहिँ आज नि
त्यतिकै भाँचेर खाऊ न हौ।
तर खाने खानेलाई खाऊ है।
तिम्रो त्यहाँ ननिकाले मलाई त मेरो अनुहार कस्तो भगुन्टो जस्तो, भगुन्टो जस्तो होइन क्या, अलिक च्याप्टी च्याप्टी भगुन्टो जस्तो।
आइज न, यसो यसो गरौँ न, यसो यसो
पसिना हेर न छाजनालाई नौक्यो भएको।
यता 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 निकाल यसो। आइ मेरो चुट्यो खोइ छिटो गर न।
निक्लिरहेछ त हौ, निक्लिरहेछ त हौ।
गाई भुजा पनि ल्याउनुपर्छ नि, चटपट हुन्छ नि।
खोइ यहाँ लिएर गर्न, यसो यसो गर्नु, यसो यहाँ ठगाउनु रे हौ।
मम्मीले त लैजाऊ भन्नुहुँदै थियो, फेरि अलिअलि उसिएको थियो अनि म त सबै निकालेर
के भएको नि आमामा अघि म त त्यति झुन्डिँदा हो नि त, यो त पिङ खेल्दाखेरि यस्तो भएको।
मेरो चाहिँ यो ल्याङ घुम्छ पनि जान्दैन।
मैले भनेको त हो।
छिटो खाऊ न दिलीप, जानुपर्छ।
मैले धेरै ननिकाल्न हौ।
ल्याउ न कान्छी।
अब रातमा त्यो भिडियो बनाउनुपर्छ। दामा पुग्नु।
पानी छिटायो।
म त धोत्रेबाटै यो पर्छ होला भनेको, मैले नजाऊ भनेको त।
We have भुटेको चिउरा।
या।
चिनी भए नमिठो हुन्छ। पछि मैले जरप
जो खाइगयो त
जरप जरप अलिक सुनेन होला हौ।
मिठो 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 दामी टेस्टी। खाऊ।
म के खाउँ, थुप्रै छ अगाडि, कहाँ हात हालौँ कहाँ हात हालौँ।
फेरि म त
यति छ कहाँ हात हाल्नु, कहाँ पालो पालो हाल न। अनि फेरि धेरै दियो।
छिटो गरौँ, म त मरेँ। के मरिसको हौ।
खै मरेको होइन।
मनपर्छ भने उयो र यो मिसेर खाउ न, मन पर्नेलाई त।
खुट्टा कस्तो भइसक्यो।
यो त मन पर्दैन।
फोहोरहरू पिरो हुन्छ अरे जुका त,
मेरो त जुगा ढाल्यो कि क्या हौ, पिरो हुन्छ अरे जुगा त नुनिलो नुनिलो कस्तो मिठो हुन्छ त, टेस्टी।
पिरो हुन्छ अरे कहिले त।
खोर्सानी पुगेन भने यसलाई नै व्यवस्था गर्नुपर्ने हुन्छ।
कस्तो
मलाई पिरो भइरह
कस्तो टेस्टी हुन्छ। चम्चा
चम्चा क्या नि।
मम्मीले त फुल खान्छ खानालाई
चियर्स।
यसलाई न खाँदिनँ भने त म फुल खाँदा पनि भनेको नि।
यसो चिसो हुन्छ भने के खानु भने फुल खाँदा चिसो भएपछि नमिठो हुन्छ नि त।
सुच्चु जाडो भयो त खाएको त।
ललिपप फर्कुमै
के भनिन्छ यहाँ आइपुगेर।
फर्किने बुनु, तिम्रो म फर्कौँ ल।
यहाँबाट मलाई पुग्दा त मरिसकेको
ओइ झन् एलिना कि झन् एलिना नगइ नहुने यत्रो दाम
मलाई भनेको।
जाउँ है, मेरो फुपा छ नि।
हो ल जाउँ ल।
ल आफ्नो चाहिँ खुट्टा यहाँ
अब हामी खाजा खाइसक्यौँ, अब चाहिँ हिँड्नुपर्ने हुन्छ उकालो हेर्दै गर्नु होला। पत्ता बिग्रेको
गुराँसको के थियो अरे हौ, रोग रोग
हामी चाहिँ उकालो सिधा उकालो चाहिँ कटेर अब हल्का त्यसो तर उकालोमै छौँ। उकालो चाहिँ मासतिर छ। हामी चाहिँ यस्तो बाटो आइसक्यौँ। हामी चाहिँ हाम्रो यात्रा निरन्तर जारी छ। उकालो अब धेरै छैन, हामी पुग्न लाग्यौँ हाम्रो गन्तव्य स्थानमा। राम्रो राम्रो छ सिनहरू चाहिँ एकदम राम्रो राम्रो छ। फोटोहरू खिच्न भिडियोहरू बनाउनु चाहिँ राम्रो छ।
जम्माको दिन यो के हो?
पहिला पहिला त्यो थिएन अरे नि त हो, हामी
चुत्रो
कस्तो खालको
हप्ता के थियो नि त, अनि गुलियो पुऱ्यो होला नि।
प्लास्टिक त्यो जम्मा गरेर तल बेस क्याम्पमा बुझाउनु छ।
अहिले त के के गर्नुपर्छ नि त।
अलिक सर्च गर कि त्यस्तो भयो भने त्यो एनिमी हेरेर मात्रै काम हुँदैन।
के भन्छ अरे तिमीले?
एनिमी हेरेर मात्रै काम छैन भनेको हौ। क्रिस्टिनालाई भन्छु पो हौ।
हिँड त, छिटो छिटो हिँड त।
भिडियो पनि
गुराँसको फेदो मुनि सम्झनाको
नानी ल
पिङ खेल्ने त जस्तो दसैँ हो नि, पिङ खेल्नुपर्छ।
खेल खेल्छौ? खेल्छ भने पर्खिन्छु म एक घन्टा। यस्तो
गोली गोली लाग्यो।
आँखा त फेरि अर्को चेन्ज गर्दा भइहाल्छ होइन। रमित हेरेको हेर न यहाँ।
आँखा फुटेर चस्मा जोगाउनु।
एउटा फोटो खिचौँ न यहाँ। हाम्रो यात्रा जारी छ। अब हामी तेर्सो निस्किन आँट्यौँ। कस्तो हुँदैछ भन्दै अब है बहिनीहरू?
एकदम रमाइलो, हिँडे जस्तै भएको छैन मलाई त।
आज त साँच्चै रमाइलो भइरहेछ, गर्मी गर्मी फिल भइरहेछ। अनि
तँलाई त भयो भने होला अनि अर्को मलाई चाहिँ पिक्क भइरहेछ।
एकदम गर्मी।
अनुकूल वातावरण भइरहेछ। थोरै मलाई हिलो लाग्यो।
हिलोले तिमीलाई लाग्यो कि
म पनि
म पनि लगेर जानु पर्यो, गएर एक्सपेरिमेन्ट गर्नु पर्यो। सरी मान्छे यो किनेर ल्याएको भने
यो सीमामा पनि यो सीमामा छ कि छैन कि
अब हामी डाँडा निस्किन लागेको छौँ है। हामी गन्तव्य स्थान पुग्न लागेको छौँ। धेरै छैन अब, थोरै मात्रै छ। फाइनली डाँडा आइपुग्यौँ। कान्छी कस्तो कस्तो भयो आइपुग्दा?
बल्ल बल्ल आइपुग्यौँ, रमाइलो नै भयो।
ओ साथी हो, अनुहार देखाएर हिँडौँ न।
छाता अनुहार देखाउँदा छाता लाने भन्ने कि
अनि हामी चाहिँ फाइनली डाँडा आइपुग्यौँ। हल्का पानी पर्न थाल्यो। हामी आइपुग्दै गर्दाखेरि पानी पर्न थाल्यो, तर सानो सानो परेछ नि। अब हामी निस्क्यौँ है, डाँडामा चाहिँ निस्क्यौँ। अब हामी त्यस पछाडि अगाडि जानुपर्ने हुन्छ। अनि त्यसपछि हामी कता कता जान्छौँ भन्दा पनि हजुर वा घोडा पनि रहेछ त्यहाँ। ओ कति धेरै कान्छी घोडा।
उयो चाहिँ फुपाकै हो पक्का नि त।
घोडा छैन नि अहिले।
फुपा घोडा छैन अहिले।
सिट सिट,
हामी जाने क्या, जाने क्या हामी?
अगाडि जानुपर्छ घोडा।
लानु न, लाने भए मलाई।
ओइ मेरो खुट्टा
छैन एउटा
एउटा भन्छ अस्ति हाम्रो उयोहरू भाइहरू आएको बेला मनिषालाई पनि हानेछ लात्तीले। छेउमा गएर ओइ चौरी आयो
पाता चाहिँ मारेर भाग्नु है
कान्छी, यता आउन बा, चौरीले हान्छ। कस्तो धेरै।
भाइ।
ओइ दिलीप नजिस्काउ अहिले। कस्तो भयो भन न आइपुग्दा?
आयो भने त
एकदम रमाइलो।
मजा आयो नि?
अलिक माथि के उपर सिन हेर्नु।
हजुर
मलाई देखाउनुहुन्छ। आज हामी चाहिँ ख्याल ख्यालमै आइपुग्यौँ, हिँड्यो जस्तो पनि लागेन, रमाइलो भयो।
मजा बिस्तारै आयौँ नि त हामी, बाटोमा पनि फोटो खिच्दै आयौँ।
नाच्दै
ओइ चौरदेखि डर लाग्छ लास्टै यार, म त हान्यो भने। हामी चाहिँ यो चाहिँ कहाँ भन्नुहुन्छ भने खोटाङ भोजपुरको, खोटाङ र भोजपुरको सिमाना आइपुग्यौँ। हामी खोटाङमा छौँ, अब हामी भोजपुरतिर लाग्दैछौँ।
प्योर चौरी होइन यो,
प्योर चौरी होइन, अहिले हानेर हान्दा निकालिन्छ नि तिमीहरूको भोजपुर।
प्योर चौरी चौरी भनेको यहाँको होइन।
याकको पोथी याक भनेको चाहिँ चौरीको भाले कुरो बुझ्नु
यस
ए
भएको छ भने
याक नेपालीमै हो त, याक इङ्ग्लिसमा होइन,
अब हामीलाई दिलीपले
नेपाली पनि याक।
ल हामी हिँडेको यसरी नर्मली गरिदियो ल।
नेपालीमा चाहिँ झप्लुङ्गे गाई।
हजुर ड्राइभर नबिगार्नु जाऊँ ल, Let's go.
के भनेको के हो त? भरे फर्किँदा गर्दा नि भइहाल्छ नि।
गर न आइपुग्यौँ हामी।
एकछिनमा चौरी
ल हामी चाहिँ खोटाङ र भोजपुरको सिमाना मयुँ डाँडा आइसकेको छौँ। तल होमस्टे त्यहाँ छ, अनि त्यसपछि परतिर छ हाँस पोखरी। अनि हामी चाहिँ पिस स्वर्ग ठाउँमा आइसकेको छौँ। अनि अब हामी चाहिँ क्रमशः अगाडि बढिरहेछौँ। अनि हामी अब तल्लो के भन्छ प्रतीक्षालयमा, कहाँ हो प्रतीक्षालय, त्यो प्रतीक्षालयमा जान्छौँ। त्यसपछि हामी फोटो भिडियो बनाउँछौँ। स्वर्ग को आउनुभएको छैन, आउनु होला, एकदमै राम्रो छ। तर आज चाहिँ पानी परेको थियो अनि पानी पर्छ भन्नेको पनि थियो कि, तर पनि हामी नपत्याइ आइदिएको नि त। हामी चाहिँ अब फेरि फेरि आउन पनि पाउँदैन। अनि त्यसपछि ठ्याक्क छुट्टीको बेलामा सबैजना भएको बेलामा हामी चाहिँ आइदिएको। अन्त पहिला पहिला चाहिँ कति धेरै आउँथ्यौँ कि, आज त हिँड्न सकिँदैन क्या, बस्ने बानी भएर, त्यही भएर अझ त त्यति आइँदैन। अनि यतातिर चौरी चलिरहेछ, यता दिलीप सर हुनुहुन्छ। दिलीप सर पनि माउलो आउनुभएको बेला हामी आउने मौका जुर्यो हामी सबैजना।
नमाबिना तिमी तल जानुको
उता जाउँ न, अनि के हुन्छ त त्यहाँ, त्यो मान्छेहरू जानुहुन्छ।
दुईटा मान्छे छ, दुईटा मान्छेले भएको
हात अहिले चाहिँ ढाप्ले फुलहरू यो कतिखेर भने जेठ असार साउनतिर चाहिँ यो मजाले फुलेको हुन्छ क्या फुलहरू। अहिले त सबै सुक्खा भइसकेछ। हामी त यो बेमौसम टाइममा आयौँ।
भाउनु दिदीहरू त नानु
अनि हामी चाहिँ केमा पानी परेको मौसममा आयौँ।
भाउनु दिदी
अनि अब हामी औ लु यहाँनिर भिडियो इन गरौँ, ए होइन यसो मात्रै गरौँ। अब हामी प्रतीक्षालयमा जान्छौँ। ल पानी पनि पर्दैछ सानो सानो। मुन्धुम ट्रेल, यहाँ मुन्धुम ट्रेल बनाउने रहेछ नि,
मुन्डुमजेलको बाटो है यो।
बनाउने रहेछ
यो बनाइसकेको यस्तै अरे यो।
यस्तै अरे थाहा नभएको नि। ल हिँड हिँड हिँड, तल तल मामाकोमा जाने अनि चिया खानुपर्छ तातो। एलिनाले भन्दै थियो कि हिजो चिनी बोकेर जाउँ न, दुध चिया त दिइहाल्छ नि नुन हालेर भन्छ।
चिनी तर चिनी ल्याउनै बिर्सियो नि त।
अनि अब हामी चाहिँ तल मामाको गोठमा जान्छौँ। अनि त्यसपछि रमाइलो गर्छौँ, हेर्दै गर्नु होला।
अघि त म केरा जस्तै देखेको थिएँ कि।
बनाना।
चिसो चिसो मौसम तातो जवानी। यही भ्यूमा बनाउँदाखेरि होइन, त्यहाँनिर हिरो गाउँमा हिरो पसेको।
बादल
बादल वर्षा बिजुली साउनको पानी उतै फर्स्ट भयो।
भयो भयो।
बादल वर्षा बिजुली साउनको पानी। मेरो चाहिँ हातै चल्दैन है। चिसो चिसो मौसम छ तातो जवानी।
हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि हामी यहाँ मामाहरूको गोठमा आइसकेको छौँ। अनि आएर पनि बसिसकेको छौँ। बहिनी चाहिँ गफ गर्दैछ। यता यता माइती हुनुहुन्छ। अनि
पहिला पहिला त त्यही त मामाहरूसँग भेट हुइरहन्थ्यो नि।
मही बनाउनु हुँदै रहेछ मामाले चाहिँ।
के त ज्वाइँले लगिहाल्यो भनेर भने।
कसलाई हो मामा?
तातो पानी।
बना न, चिया बना न, तातो पानी के के गरेर।
तातो हात पुरानो कति चिसो हावा
सन्चै हुनुहुन्छ मामा?
ए सन्चै छैन नि, गर्दै बसिरहेको छ।
पानी भइसक्नु भने पानी भइसक्नु होला, कति चिसो
के गर्ने, मयुरको हावा तातो।
छु
हिजो पानी हिजो त घरबाट आएको।
तपाईँले चिन्दैन नि।
हजुर।
मै बनाउनु हुँदैछ मामा।
म त पहिलोचोटि आउँदाखेरि यहाँ बास बस्दाखेरि तपाईँले चाहिँ देखेको, नभए त म तपाईँलाई देखेको थिइनँ, मामालाई मात्रै देखेको।
हजुर। पक्ने ठुली ठुली कुन बहिनी?
ठुली ठुली रञ्जना, ठुली छैन नि यहाँ, साइली काइली दुईजना मात्रै छु म।
ठुली गफ गर्दै
चिया पकाइदिनु कि?
आइराख्नुहुन्थ्यो अहिले त छोड
हो त, अलि तलतिर जानु है भाइ, त्यहाँ अघि पानी जोड्दै नि।
गफ गर्दैछ।
बर्खी साह्रो तोडले बनाएको साथीहरूले
बनाएको नि मामा, के गर्नु दुःख।
हाम्रो चाहिँ यहाँ माइजूले चिया बनाउनु हुँदैछ।
न त भुँडी तातो मात्रै।
भुँडी तातो बनाऊ है बहिनी।
हस् हस् हुन्छ, हामीलाई यो दुईजनालाई एकै ठाउँ हुन्छ। दिलीपलाई लिऊ।
होइन होइन, गोटो गोटै छ नि, प्यालो छ नि उ त्यो
ए
हुन्छ हुन्छ हुन्छ,
ठुलो।
बेला पनि कोही अचार राख।
दिलीपलाई देऊ उता।
ल अब हामी भुँडी तातो बनाउँछौँ।
लु त, फुरुफुरु खाने थाप्ने।
हुन्छ लु, माइजूकोमा आएर तातो पानी अब
तातो पानी
हुन्छ,
पनि तातो तातो
कराई धुन्छ तिमीहरूको आलु।
अब हामी खान्छौँ तातो तातो।
धुने मान्छे
भाँडो सबै कराएको त।
खाउ खाउ कान्छी, तिमीलाई दिन्छ त।
पानी पर्ने त के गर्ने?
त्यही हो त नि, त्यस्तै हो।
यो पानी हो, पानी हो कि क्या? अँ त हो त।
खा खा न, एकछिन म खान्छु। खाऊ न बहिनी, खाऊ न बहिनी, खाऊ।
दिलीपलाई म यता क्याम्पमा छु भनेर सोधेँ कि
अब हामी फेरि हामीले लिएको आलुदम तताउँदैछौँ।
के अब चिया पो हाल्नु कि जाने?
हामी यस्तो थियो नि त अघि नै, कस्तो नभन्नु नजाने।
ए तँ हिँड्नु आँटेको?
आलुदम तताउँदैछ,
त्यो त यसो आँखा लाउँदै छैन, त्यता जाने कि कताबाट जाने?
कस्तो राम्रो देखेको। खोइ कान्छी।
ए ल, यताबाट घुम्दै आउने होइन, एउटा मात्रै छ, त्यही तारे मात्रै, अरू त सबै आयो।
हामीले त्यो खानेकुराहरू बनाएर खाएर पनि ऊ बहिनीहरू काममा लागिसकेका छन्। अनि कस्तो दामी देखेको,
उ त्यहाँ ओइ दिलीप, उ त्यहाँनिर त्यो माथिको स्ट्याटसमा चाहिँ
कस्तो दामी खुलेको छ। अब हामी फोटो भिडियो बनाउँछौँ अनि त्यसपछि जान्छौँ। कान्छी अब लुगा लगाउँदै गर्नु।
म त
पानी पर्ला है। बहिनीहरू चाहिँ यहाँ लुगा लगाउँदैछन्, रेडी हुँदैछन्। हामी चाहिँ अलिक अलिक फोटो भिडियो खिचिसकेको छौँ। अनि यता पनि फोटो भिडियो खिच्दैछन् साथीहरूले। यस्तो दामी देखिरहन्छ, यस्तो राम्रो आकाश खुलेको छ। अनि हामी यहाँभन्दा माथि चाहिँ जानु सकेनौँ, हामी हिँड्नु नसक्ने जस्तो बुझियो, त्यही भएर हामी गएनौँ।
यस्ता आएछ सबै अहिले कन्ठ लगाएर हुनै स्याउँछ स्याउँछ।
ल हामी चाहिँ अब
मलाई यस्तो यसले त पिराउँछ मलाई।
एकछिन फोटो भिडियो खिच्छौँ अनि त्यसपछि हामी घर जान्छौँ। आजको लागि चाहिँ यति नै।
Thank you so much for watching.
हामी चाहिँ एकदमै रमाइलो गऱ्यौँ। कस्तो भयो भनिदेऊ त, कस्तो भयो?
एकदम रमाइलो।
तिमीलाई रमाइलो।
रमाइलो भयो। हामी लुगा ड्रेस चेन्ज गरी गरी फोटो भिडियो बनाउँदैछौँ। टिकटकमा हेर्नु होला भिडियो। अनि भिडियो लामो हुन्छ भनेर यो भिडियो चाहिँ अन्त्य गर्दैछु। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला।
Bye bye.
खाना म छोप्ने।
ल।